सङ्गीता दिदी काठमाडौँ जाने रे।
आजलाई बाई बाई, फेरि अर्को नयाँ भ्लग।
के भयो छोरा, के भयो? What do you want?
Yum yum.
अब खाऊ।
Hello. Hi. Hi. Hello. Hello.
त्यसलाई अब यहाँ फोहोर हाल्ने बानी हुन्थ्यो।
Go.
फेरि होइन, नर्मल युज गर्ने हुन्छ। भित्र त्यसरी यता राख, यता।
Ow! I got scratched again.
के खाएको रे? पपकर्न? काले?
Popcorn.
Popcorn?
Ew. Ew.
Popcorn.
Popcorn.
Yeah, popcorn.
And popcorn.
Okay, popcorn.
Popcorn.
Popcorn. Popcorn.
Cucumber.
यो हालेको अनुहार हेर त यहाँ, के हो यस्तो हो? उल्टे भाले के उल्टे। साग छारेर हिँड्न लाए यस्तो साग, ऊ त्यस्तो मकै, ऊ यहाँ पनि कति के के थियो तरकारीहरू सबै उखालेछन्। अब सङ्गीता हिँडिन् काठमाडौँतिर। बोकेको साग अचार बनाउने कति मिठो हुन्छन्। आज मैले पाहुना बोलाएको अलिकति यति थोरै कुखुराको मासु बनाएको छु। अनि यहाँ भात छ, भात अनि यसरी भात त यहाँ नै छ कि नपुग्ला कि भनेर म त फेरि डरान्छु। यहाँ पनि फेरि भात पकाएको छु। अनि यहाँ साग पसालेको छु। अझ हल्लिँदैछ। झन्तर्याङ झन्तर्याङ।
साग त फलत्तै हुने भयो। बोरा सलाद खाने साग त हो र नि के को। ए यस्तो भयो साग भयो अनि यो फेरि दाल भयो। यस्तो यो रातो दाल मात्रै गराएको त धेरै पाकेछ, ल त यस्तो भयो है। बोरा त्यो केटाकेटीहरू ठुलोहरू गरेर बोरा 4-5 जना छन्। त्यतिलाई पनि म त असाध्यै फेरि कहिले कहिले पाहुना खुवाउने है, आत्तिन्छु के, अहिले थोरै भयो भने पुगेन भने भन्ने हुन्छ।
त्यही बाहिर हुनुहुन्छ मम्मी। भ्लग गराएको।
त्यही बाहिर हुनुहुन्छ,
भ्लग गराउनु।
त्यही बाहिर कोसिस गर्छ।
भ्लग गराउँदै। ए भाइरल हुने हो।
अबे अबे
आइरह
उयो कता हो? ऊ उता ढोका पछाडि।
बहिनीले
बहिनीले ल उसले
साइकल चलाइदिने।
खुरुक्क हिँड्ने।
कताको कप्ले कप्ले खाने, सबले सबले जाने।
यति यति थियो त्यो के राखेको ठुलो
यिनीहरूले छान्नु पर्छ परेन, छान्नु पर्छ परेन यिनीहरूलाई छानी खाने।
मासु नहाल्नु त्यो सामान नि धेरै धेरै नहाल्नु क्या,
अरू त यत्रो यत्रो ठाउँमा के वार वार बुधबार नहालौँ है, दालसँगै नहालौँ है।
सबलाई हाल्नु के के भर्छ टोपा पार्ने बोराल्ने
बाबु तिम्रो खाटमा गएर खान्न हौ, हिँड्न बसेर खान्छ यहाँ बसेर।
यहाँ बसेर खान्छ कि यहाँ फाले
अब म धेर रहेछ भात
नि सके।
सकेसम्म खाऊ।
ल भयो अब मलाई सबै भयो के।
यो त्यत्रो त यत्रो यत्रो सबै
आमै म खान्छ मलाई हेर्छु वाक्कै हाल्ने
उसलाई तिमीलाई नै हालिदिउँ।
भयो भयो नहालिदिनु, उसले त खान्छ न।
पहिले छेक्छ त। भन्छु दालले पनि हाल्ने नानी
मैले पहिला पहिला यति खान्थेँ
भात
मिठो भएर चाहिँ दाल पनि। ल ल भयो भयो खानु भयो क्या भयो के।
हुन्छ। यही मात्रै पकाएको मैले, ले खान्छ दाल। उतामा ल्याएको कति मिठो हुन्छ त्यो उतापट्टि मगरको थियो नि दोकान, त्यो दाल यस्तो खालको।
पानी सक्यो। आमा पानी सक्यो।
कताबाट ऊ अगाडिबाट मेरो राजा
यही मगर।
चुरुप्प पानी
बा
भात चुरुप्प खान्छु त यो पानी चुरुप्प।
सचिन मुस दिनु
हजुर।
ओह दाल छैन, दाल हालिदिउँ
दाल र भात मात्रै मिठो खानु, म त खान्छु दाल
है।
खानु कै हजुर नि।
मम्मी
यसको सब भातै हालेर
के तान्नु?
म के नहाल्नु के यो सचिनको होइन सचिनको भने जसको भने त्यति धेरै त्यो भात ऊ हाल्ने।
ए तिमीले हालेर खाऊ क्या, सचिनले धेरै खाएन भने तिमीले खाऊ, नभए सचिनले खान्छ।
ल भयो ल
के भयो त नि,
हजुर।
उहिले खान्छ बाहिर गएर हात धो अनि
झ्याप्पा हागिहाल्यो
मामुलाई ल्याउ न, मामुलाई ल्याउ हस्।
नहाल्नु क्या खाने पिसो पनि पर्ने क्या त्यहाँ
परेन। त्यस्तो मान्छे कसलाई पर्छ त?
भात खाइयो
त्यही भएर जातबिती दुःख भयो भने त मैले यतातिर बनाउँछु भने।
भात खाइयो त्यहाँ त त्यत्तिकै भयो।
अनि कहाँ त्यहाँ चिया पकाएर खाने फुर्सद पनि छैन त।
बाहिरबाट चिया बाला चिया खुवाउनु भनेर
मलाई उहाँ गाल गर्दै गयो होला नि, बोकेर लग भन्ने मलाई त। ठुली आइन र?
आइथ्यो म पर कता आएर ऊ फेरि औषधि लिनु गयो त्यो थियो।
ए ए तिमीभन्दा पनि सानो छ नि।
उमेर नै सानो हो त तेरो बुढानी हो किन
कति झुट,
11 वर्ष पुग्यो 12।
त्यो भात गयो यहाँ
अति भन्दा नि अति झुट नबोल्नु त मम्मी। हिजो जस्तो। हजुर मेरो।
झन् त्यसो उनी कहिले पनि बुढी हुन्न।
राम राम राम, मेरो पाहुना हेर त यहाँ।
ल
सङ्गीता दिदी काठमाडौँ जाने हो रे, अनि यतै बनाला खाना भनेको कालीलाई फोन गरेर रहेछ पहिल्यै, उतै भुलेँ म।
ल ल।
हाम्रो मकै त फल्न लागिसक्यो के, यो त कति छिटै खाने हुन्छ है।
केरा फलेर लरबरै फुल फुलेर सेतै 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 सेतै, चामले फुल भन्छन्, कनिके फुल पनि भन्छन्। फुलेर यस्तो भएछ हरियाली है, कस्तो राम्रो छ है, कस्तो राम्रो ठाउँ। ल आज के के भयो, कस्तो कस्तो छ हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला है भन्दै आजलाई बाई बाई। फेरि अर्को नयाँ भ्लगमा भेटौँला है त। ल बाई।